भइरहेको छ।
बजारलाई अझ उहाँहरूले नियमन गर्ने, बजारलाई कसरी सुधार गर्ने, बजारमा भएका अप्ठ्याराहरूलाई कसरी उहाँहरूले हटाएर फेसिलिटेसन गर्ने भन्दा पनि बजारलाई नियन्त्रणमुखी भएर बजारलाई एक पक्षतर्फ हमला गरिरहेको जुन अवस्था छ, यो मैले चार बार पछिल्लो घटनाक्रमले गर्दा चाहिँ बजारलाई अन्तिम अवस्थामा चाहिँ लास्टमा लाइराख्नु भएको छ। यसलाई चाहिँ बजारलाई अझ एउटा अस्तव्यस्त बनाएको हो। यसको चाहिँ असर बजारमा के छ भन्ने कुरा क्लियर हामीले यताउता धेरै कुराहरू भनिरहनु पनि पर्छ। पक्कै पनि हामी हाम्रो नियमनकारी निकायहरू भनेको हाम्रो अभिभावक हुन्। हामी त्यो रूपमा हामी डर गर्न चाहन्छौँ, हामी त्यो रूपमा हामी हेर्न चाहन्छौँ। र तर नियमनकारी निकायहरूले चाहिँ त्यो सरकारले त्यो रोड गर्नुपर्ने छ, उहाँहरूले चाहिँ टोल गर्ने बेलामा चाहिँ जुत्ताले हान्न नपाइने, अब चाहिँ टाउकोले मात्रै लाउन पाउने होइन, त्यो चाहिँ अथवा तपाईँले चाहिँ अन्तिम अवस्थामा गोल गर्ने बेलामा नियम परिवर्तन गर्ने उहाँहरूको अधिकार छ। त्यो उहाँहरूले एउटा पक्षपात ढङ्गले बजार चाहिँ अल टाइममा भनिरहेको बेलामा इन्डेक्स हेरेर पटक पटक चाहिँ यो मोबिल अथवा अरू खालका नीतिहरू ल्याउँनुहुन्छ, त्यो चाहिँ पक्कै पनि राम्रो हुँदैन। बजार सुधारका लागि ल्याउने, बजार नियमन गर्ने ल्याउने, ओभरअल सबैलाई ध्यान ल्याउनु पर्नेमा उहाँहरूले चाहिँ फेरि के शङ्का छ भने खालि गएर इन्डेक्स हेरेर उहाँहरूले नीति ल्याउने बेलामा आज बजारको इन्डेक्स कति छ, अब यसलाई ठिक गर्नलाई कति ल्याउनु पर्छ, कति खालको भन्ने खालको चाहिँ आशयहरू व्यवस्था यो खालको नीतिहरू नल्याएको निजी बजार भनेको त्यसै पनि सेन्सिटिभ इस्यु हो। यो एकदमै तपाईँको यसपछि चाहिँ धेरै कुरामा चाहिँ नियमनकारी निकाय संयम हुनुपर्ने हो, संयमित हुनुपर्ने हो। तर उहाँहरूले चाहिँ पटक पटक ल्याएर बजारलाई बजारमा अप्ठ्यारो बुझाउने, बजारलाई नियन्त्रण गर्ने जुन काम गर्नुभएको छ, एकदमै यो चाहिँ कसैले पनि हेर्दाखेरि यसलाई अचम्म गर्ने अवस्था छैन। जबसम्म हाम्रो बजारको सुधारका मागहरू हामीले सम्बोधन हुँदैन, हामी कुनै न कुनै रूपमा हामी विविध रूपमा त्यो स्वरूप परिवर्तन हुन्छ, आन्दोलन पर्यावरण हुनुपर्छ, चलेका आन्दोलन नै हुनेछ। र जबसम्म हामीले बजारको सुधारका लागि दोस्रो लगानीकर्ताहरू नमस्कार, म रोहन कार्की।
जस्तो तपाईँको
18 बुँदे मागलाई बोर्डमा चार कार्यदिनभित्रमा 4 कार्यदिनभित्रमा उहाँले राख्नु भएको छ। तर राखे पछाडि उहाँले कस्तो खालको निर्णय गर्नुभयो भने त्यो 18 बुँदे मागलाई थप अध्ययन गरेर फेरि पुनः बोर्डमा पेस गर्ने भनेर त्यसलाई अलिकति हाम्रो बुझाइमा भन्नुपर्दा त्यसलाई चाहिँ अलिकति यतापट्टि ढकेलेको डेलिभरी गर्न खोजेको भन्ने हाम्रो बुझाइ एउटा बुझाइ छ। बजार यति धेरै खर्च हुने, बजार अलिकति हतारिने, हतासिने, डाहा गर्ने, ईर्ष्या गर्ने, तडपिने नियामककारी निकाय बजार यति भित्र आनन्दसँग सुतेको देख्दा, चैनसँग बसेको देख्दाखेरि हामी चाहिँ अचम्ममा परेका छौँ र यसप्रति चाहिँ अलिकति हाम्रो
बजार यो अवस्थामा लगानीकर्ताहरूको मनोबल यसरी आन्दोलन
लगानीकर्ताहरू।
पर्छ, बढ्नुपर्छ, तर बजार घटाइनु हुँदैन र बजारलाई बढाइनु हुँदैन। अनैतिक चलखेलहरू गरेर बजारमा चाहिँ त्यो खालको कामहरू गर्नु हुँदैन। बजारमा चाहिँ जुन अहिले बजार घटेको छ, 3250को हाराहारीबाट जुन अहिले बजार 2500को एराउन्डमा बजार चलिरहेको छ, त्यो भनेको एउटा चाहिँ अप्राकृतिक हिसाबले बजार घटाइएको छ। यसमा चाहिँ तपाईँको यो नेचुरली कसैले पनि मान्न तयार छैन। नेचुरली जसरी बजार घट्ने त्यो समयमा जसरी बजार घटेको छ, यसमा चाहिँ अहिले पछिल्लो क्रममा मौद्रिक नीति लगायतका विभिन्न खालको नियमनकारी निकायबाट आएका जिम्मेवारी छ र अहिले चाहिँ तपाईँको म सम्पूर्ण लगानीकर्तालाई के आग्रह गर्दछु भने बजार यो बिन्दुसम्म आइसकेको हुनाले, बजार धेरै तल भइसकेको हुनाले बजार जसरी घटेको थियो त्यसरी नै भित्र गरी भएर बजार माथि जाने नै छ। बजार नगएर सुत्न छैन, बजार बढ्ने नै छ, बजारमा कुनै समस्या छैन। त्यस कारणले गर्दाखेरि आत्तिएर हल्लाको भरमा पेनिक भएर अहिलेसम्म तपाईँहरूले बेच्नु भएको छैन भने होल्ड गर्नुपर्छ साथीहरू, कृपया आत्तिएर सेयर नबेच्नु होला, बजार बढ्छ नै। तर हामी चाहन्छौँ बजारमा छिटोभन्दा छिटो जुन कुराहरूले समस्या ल्याएको छ त्यो कुराहरू सम्बोधन गरेर चाँडै बजार चाहिँ फर्कियोस्, धेरैभन्दा धेरै लगानीकर्ताहरू अझ धेरै पेमेन्ट गरून् भन्ने हाम्रो चाहिँ उद्देश्य हो। र बजार अब पछाडि बढ्दाखेरि अथवा बजार अलिकति अब अगाडि चल्दाखेरि त्यसमा थप हस्तक्षेप भएर फेरि पनि बजारमा चाहिँ अनैतिक खालका चलखेल भएर बजारमा फेरि पनि नियमनकारी निकायले नखेलुन् भन्नका लागि यो आन्दोलन हो। पुँजी दर के अरे पुँजी बजारको सुधारका लागि आन्दोलन हो। दिगो पुँजी बजार र एउटा स्वच्छ पुँजी बजार र आम लगानीकर्ताको कन्फिडेन्स जाग्ने गरी लगानी मैत्री एउटा पुँजी बजारको कल्पना गर्ने गरी आन्दोलन हो। यो आन्दोलन भनेको पुँजी बजारलाई कहीँ पनि इन्फ्लुएन्स गर्ने गरी, घटाउने गरी, लगानीकर्तालाई अत्याउने गरी होइन। लगानीकर्ताको बोलिदिने साथी हाम्रो छ, लगानीकर्ताको लागि पनि कोही बोलिदिन्छ, लगानीकर्ताको समस्याहरूमा कोही समस्याहरू हुँदाखेरि समाधान गर्नका लागि नेतृत्व गर्ने कुनै सङ्गठन छ, कुनै संस्था छ र हामी हाम्रो सङ्गठन यो भन्नका लागि उहाँहरूलाई आश्वस्त पार्नका लागि हामी अगाडि मोर्चामा छौँ। यो चाहिँ उहाँहरूलाई अत्याउनका लागि, उहाँहरूलाई हत्यास गर्नलाई, बजारलाई इन्फ्लुएन्स गर्नलाई होइन। त्यो म बुझिदिन अनुरोध गर्दछु। यो आन्दोलनले कहीँ कतै बजारलाई इन्फ्लुएन्स गर्दैन। बजार आफ्नो ढङ्गले चल्नुपर्छ, बजार आफ्नो ढङ्गले चल्छ। यो आन्दोलन आफ्नो ढङ्गले चल्छ। बजार सुधारका लागि आन्दोलन हो र आम लगानीकर्ताको शुभेच्छा पनि त्यही छ। म यति अनुरोध गर्दछु, बजारको भविष्य एकदम राम्रो छ, बजार बढ्ने नै छ, तर बजार अहिले जुन बिन्दुमा आएको छ, जुन बटममा आएको छ, अब अहिले पेनिक भएर चाहिँ आत्तिएर नबेच्नु होला, बजारको भविष्य राम्रो छ, यति भन्न चाहन्छु साथीहरूलाई। Thank you.
जस्तो अहिले तपाईँहरूले अथवा अन्य लगानीकर्ताहरूले बजार घट्नुको मुख्य कारण त यो निकाय भनेर आरोप लगाएको छ। अब तपाईँहरूको विचारमा चाहिँ के भयो भने नेपालको सेयर बजार स्थायी हुन्छ अथवा विकास हुन्छ भन्ने के छ?
धन्यवाद। पक्कै पनि यो सरकार बनिरहँदाखेरि अहिलेका अर्थमन्त्रीले के भन्नुभएको थियो भने पुँजी बजारमा हामी साना लगानीकर्ताहरूको भविष्यलाई हामी सुरक्षित गर्छौँ र उहाँले जुन एउटा स्टेटमेन्ट दिनुभएको थियो र हामी साना लगानीकर्ताहरू एकदम खुसी भएका थियौँ। र हिजोको विद्युत प्राधिकरणमा जुन विद्युतमा जुन उहाँले जुन एउटा क्रान्ति ल्याउनु भएको थियो, त्यसै गरी पुँजी बजारमा पनि क्रान्ति ल्याउनुहुन्छ भन्ने हामी चाहिँ साना लगानीकर्ताहरूले आशा, भरोसा र विश्वास गरेका थियौँ। त्यसमाथि पक्कै पनि खतरा भएको छ, किनभने आज चाहिँ यो साना लगानीकर्ताहरू यहाँ सुरक्षित भएका छन् त उपस्थित पनि भएका छन्। यो के कारणले भयो भन्दाखेरि यो नियमनकारी निकायहरूले हामीलाई के गर्दैछ भन्दाखेरि नियमनकारी निकायहरूले चाहिँ राष्ट्रिय रुचिको कारणले गर्दाखेरि अहिले मौद्रिक नीति आउँदाखेरि बजारमा सिसिटीलाई सिटी कायम गरियो।
साथीहरू
अहिले कोरोनाले अर्थतन्त्र तहस नहस भइरहेको अवस्थामा र कोरोनाको चाहिँ
हामी आउनु, त्यहाँ बसेर आन्दोलन
केही राहत महसुस भइरहेको अवस्थामा देशमा उद्योग धन्दा अर्थतन्त्र फेरि सुचारू हुने अवस्था पुगिरहेको समयमा उहाँहरूले यो बेलामा सिटी कायम गरेर ब्याज दरलाई तरलतालाई पनि सङ्कुचन ल्याउनु भएको छ, ब्याज दर वृद्धि राख्नुभएको छ र ब्याज दर वृद्धिको कारणले गर्दाखेरि अब अहिले भन्दा अघि चौथो क्रस र हाम्रो जो अहिले राष्ट्रको नेतृत्व गरिरहनु भएको थियो, उहाँ यो विगत कालदेखि नै राष्ट्रको विभिन्न क्षेत्रमा, राष्ट्रको विभिन्न निकायमा उहाँले नेतृत्व गरेर आइरहनु भएको थियो। उहाँले अहिलेको समयमा यो ब्याज दर वृद्धि गर्नको लागि किन ठेल्नुभयो? यसले हाम्रो देशको अर्थतन्त्र कहाँ पुऱ्याउँछ? यो ब्याज दर अलि बढाउन जरुरत थियो थिएन, उहाँले किन विचार गर्नु भएन? र अहिले त्यसै गरी हाम्रो फोर्स मर्जरको कुराहरू उहाँहरूले ल्याइरहनु भएको थियो। उहाँले हिजोको दिनमा ब्याङ्कहरूलाई चाहिँ लाइसेन्सहरू बाँड्ने, माइक्रो फाइनेन्सको लाइसेन्सहरू बाँड्ने, विकास ब्याङ्कहरूको लाइसेन्सहरू दिने गरेको गरे गरिरहनु भएको थियो। र अब अहिले आएर फेरि उहाँहरूले फोर्स मर्जरको कुरा ल्याइरहनु भएको थियो। फोर्स मर्जरै गर्ने थियो भने हिजोको दिनमा किन लाइसेन्स दिएर हुन्थ्यो? यस्ता अस्थिर नीतिहरूको कारणले गर्दाखेरि पुँजी बजार भरापमा परेको छ र यो भरापमा पार्ने होइन, यो भरापमा नपार्नको लागि हामीले यो सडकबाट आवाज उठाइरहेका छौँ। र यो आवाज किन उठाउनु पर्यो भन्दाखेरि आज मान्छेहरूलाई लागेको छ यो आन्दोलनको कारणले गर्दाखेरि पनि पुँजी बजार भरापमा परेको होइन। पक्कै पनि हामीले पुँजी बजार भरापमा पार्नको लागि होइन, नीतिगत कुराहरू स्थायी हुनुपर्छ र स्थायी नीतिले मात्रै पुँजी बजारको भविष्य उज्जवल हुन्छ भनेर हामीले आवाज बुलन्द गर्नको लागि र नियमनकारी निकायहरूलाई सतर्क गराउनको लागि हामी यहाँ माइक झन्डा लगाएर उपस्थित भएका छौँ। र अहिले फेरि हामीहरूको तत्कालीन केही समय अगाडि मात्रै टिभीमा आएको के कुरा चलेको छ भन्दाखेरि यदि संस्थागत लगानीकर्ताहरूले हाइड्रो पावरको सेयर चाहिँ उनीहरू खरिदी गर्नुपर्छ भने 15 दिन अगाडि सार्वजनिक सूचना निकाल्नुपर्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। अब त्यस्तो हो भने अब संस्थागत लगानीकर्ताहरूले प्रत्यक्ष रूपमा हाइड्रो पावरको सेयर किने कि लगानी गरे भनेको आफै नियमन आयोग आफैले सेयर किन्न भइहाल्यो। नियमनकारी निकायहरूले सेयर लगानी बनाएर आउनु भएन र आज नीतिगत अस्पष्टताहरूलाई चाहिँ स्पष्ट रूपमा पार्ने र नीतिहरू स्पष्ट पार्नको लागि नियम स्पष्ट नपारेको र पुँजी बजारको भविष्य उज्जवल र अब अहिले सरकारले यदि 144 अर्बको बजारमा आज 10 अर्ब 56 कमाइसकेका छन् लगानीकर्ताहरूले, त्यसमा कर तिर्न बजार गरेका कुरालाई वापस गर्नको लागि सरकारले पैसा दिएको छ र त्यो पैसा दिइरहँदाखेरि पनि मुख दर्शक भएर थाहा नपाए जस्तो गरेर आनन्दले सुतेर बसिरहेका छन्। यसरी सुतेर बसिरहनु पक्कै सबै लगानीकर्ताहरूको भविष्य पुँजी बजारको भविष्य उज्जवल बनाउनको लागि होइन। उहाँहरूले चाहिँ यो पनि ठिक गर्न सक्नुपर्छ। अब अहिले हामीहरूको प्राकृतिक हिसाबमा बजार खसेको भएदेखि यो हामी सडकमा आउनुपर्ने स्थिति थिएन। हामी यो विगत कालदेखि नै पुँजी बजारमा लगानी गर्दै आइरहेका लगानीकर्ताहरू हामीहरूले बजार खस्ने भनेको सबै आइरहेको सबै अनुभव गरिरहेका हौँ। र यसरी पुँजी बजारमा को खट्ने कमी रुकिरहँदाखेरि आज अप्राकृतिक हिसाबले जुन बजार ढलिएको छ र अप्राकृतिक हिसाबले बजार भरापमा ढलेको रहँदाखेरि पनि सरकार कानमा तेल हालेर आँखा बन्द गरेर आँखामा पट्टी बाँधेर सुतिरहेको छ। यो आँखाको पट्टी खोल्नको लागि आज हामी यहाँ माइक झन्डालामा उपस्थित भएर सम्पूर्ण लगानीकर्ता र पुँजी बजारको भविष्य उज्जवल बनाउनको लागि हामीले यहाँ आवाज बुलन्द गर्नु परेको छ। र यसरी पटक पटक हामीहरूका कहिले यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले सेयरमा लगानी गर्न नपाउने, दोस्रो बजारमा लगानी गर्न नपाउने, कहिले माइक्रो फाइनेन्सको सेयर किन्न नपाउने, कहिले के गर्न नपाउने, कहिले 120 दिनको चाहिँ एभरेज रेटलाई 180 दिन पुर्याइदिने, कहिले 4-12का क्यापहरू लगाइदिने, यसले गर्दाखेरि कहिले सिसिपीलाई सिपीमा कायम गर्ने, यस्ता पटक पटक हरेक क्वार्टर क्वार्टर आए कि त्यसरी चाहिँ हामीहरूका नीतिगत अस्पष्टताहरू, नीतिगत कुराहरूमा चाहिँ संशोधन ल्याउने, सेयर बजार नियमन गर्ने नाममा नियन्त्रण गर्ने, यस्ता नियन्त्रणकारी निकायहरूले यसरी नियन्त्रण गर्दाखेरि पुँजी बजार भरापमा परेको छ। यो पुँजी बजार भरापमा नपार्नको लागि हामीहरूको पक्कै पनि यी कुराहरू सच्याउनै पर्छ र यो सच्याउनको लागि हामीले यहाँ आज हामी भइरहेका छौँ र यसका लागि आज हामी यतिको सङ्ख्यामा पक्कै पनि यो।